सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, तपाईँलाई स्वागत छ। आज हामी नयाँ एपिसोडको साथमा तपाईँहरूको बिचमा उपस्थित छौँ। आज हामी अलिकति फरक श्रृङ्खलामा जाजरकोट जिल्लामै एकमात्र सबभन्दा पहिला खुलेको सिटिभिटीबाट सम्बन्धन प्राप्त एउटा जाजरकोट बहुप्राविधिक शिक्षालय छ, त्यो शिक्षालयमा हामी आइपुगेका छौँ। यहाँको अवस्था के छ, कसरी सरहरूले पढाइरहनु भएको छ, विद्यार्थीहरूले कसरी पढिरहेका छन्, जाजरकोटमा एउटा शिक्षालय छ मात्र भन्नेको छ, त्यसको विशेषता के छ, सबै आज नालीबेली यहाँको प्रस्तुत गर्नका लागि हामी यहाँ आएका छौँ। आउनुहोस्, तपाईँलाई शिक्षालयभित्र के के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, सबै कुरा चाहिँ आज हामी देखाउनेछौँ।
हाम्रो यहाँ विषय के के पढाइ हुन्छ, कति शुल्क लाग्छ, हामीले यो नागरिक बडापत्रमा हाम्रा यहाँ सबै चाहिँ फी कति लाग्छ सबै चाहिँ यहाँ।
हजुर,
अब भर्खर मात्र यहाँले त्यहाँ हामीले कट एन्ड पेस्ट गरेका छौँ होइन, टिपेक्स लगाएर।
हजुर
त्यहाँ विद्यार्थीहरूलाई धरौटी शुल्क हामीले 10,000 लिने भनेको थियौँ पहिला।
हजुर।
विद्यार्थी आर्थिक भार किन पार्ने त अब भनेर हामीले अस्तिको भर्खरै सञ्चालक समितिको निर्णयबाट 8,000 छुट गरेर 2,000 मात्रै लिने गरेका छौँ। त्यसरी त्यो टिपेक्स लगाएर 2,000 बनायो।
यो चाहिँ के हो सर? यो अफिस?
यो हाम्रो इन्स्ट्रक्टर रुम हो।
ए
हाम्रो चाहिँ पढाउने इन्स्ट्रक्टर प्रत्येक सर म्याडमहरू यो रुममा स्टडी गर्नुहुन्छ अनि आफ्नो क्लास सकि यहाँ बस्नुहुन्छ, क्लास छ भने अनि क्लासमा इन्स्ट्रक्टर टिचरहरूको मात्रै यो टिचरहरू इन्स्ट्रक्टर रुम।
नमस्ते नमस्ते नमस्ते। ए हजुर। त्यसो भने यहाँ चाहिँ टिचरहरू बस्नुहुन्छ भन्ने बुझौँ। ए अहिले टिचरहरूलाई पढाउन सबै उहाँहरूले फेसिलिटीको हिसाबले सब ठिक छ कि के छ अवस्था? हजुरलाई
एकचोटि।
धन्यवाद।
बसेरै कुरा गरौँ, यहाँ बसेरै बसेरै बसेर प्लिज बसेरै कुरा गरौँ।
पनि ठिक छ।
अनि हजुरको शुभ नाम?
मेरो कमला साई।
कति भयो यहाँ पढाउन थालेको?
म यहाँ पढाउन थालेको 1.5 वर्ष हुन लाग्छ।
1.5 वर्ष। अनि यहाँ के के पढाइ हुन्छ भन्ने कुरा त आइसकेको छ। तपाईँले पढाउँदाखेरि कस्ता खालका चुनौतीहरू भोगिरहनु भएको छ? यहाँ चाहिँ यो शिक्षालयमा अहिले कहिले लाइब्रेरीको समस्या पनि हुनसक्छ, अन्य विभिन्न खालका चाहिँ मेटेरियलहरूको समस्या हुनसक्छ, प्रयोगशालाको ल्याबको पनि समस्या हुनसक्छ। के छ समस्या यहाँ चाहिँ?
समस्या चाहिँ अब लाइब्रेरीमा चाहिँ म्यानेजमेन्ट भइराखेको छ बिस्तारै।
हजुर,
अनि त्यस पछाडि कम्प्युटरको पनि अहिले क्वालिटी परियोजनाले चाहिँ राम्रै व्यवस्थापन गरिदिएको छ। अरू अब सानातिना समस्याहरू छन्, जे होस् बिस्तारै व्यवस्थापन हुँदै गइरहेछ।
कस्तो सानोतिनो भन्नाले के के समस्याहरू भोगिरहनु भएको छ अहिले यहाँ तपाईँहरूले अध्यापन गराउँदै गर्दाखेरि विद्यार्थीहरूलाई होइन, ताकि त्यो विद्यार्थीहरूले पनि के सोच्छ, अब यहाँ चाहिँ किन पढ्ने त, अब यस्तो महान समस्याहरू, यति ठुला समस्याहरू भएपछि किन जाने त जाजरकोट पढ्न भन्ने पनि त हुनसक्छ नि। त्यसैले त्यो कन्फ्युज नपारिकन के कस्ता समस्या छन् भनिदिनुहोस् न।
समस्या एउटा मेन समस्या भनेको
बाटो,
बाटोको समस्या, अनि त्यस पछाडि पानीको समस्या एकदमै सर।
पानीको समस्या बढी। तर सरले चाहिँ अघि भनिसक्नुभयो कि खानेपानी अहिले त हामी पूर्ति गर्न सक्छौँ भन्ने।
अहिले चाहिँ छ, अहिले चाहिँ जे होस् भइराखेको छ व्यवस्थापन।
कति बेला चाहिँ पानीको अभाव हुन्छ यहाँ?
पानीको अभाव हुने भनेको त्यो फागुनदेखि पछाडि अनि वैशाख, चैत वैशाख जेठ, त्यति बेला चाहिँ एकदमै समस्या हुन्छ फेरि।
के गर्दाखेरि यहाँको पानीको समस्या समाधान हुन्छ? तपाईँले केही टेक्निक, केही आइडिया त्यस्तो केही लगाउनु भएको छ?
पानीको समस्या त मेन अब यहाँको स्थानीय तह, अनि अब यहाँ स्थानीय तहदेखि लिएर प्रदेश अब केन्द्रसम्मकै सबै बजेट अब जताकतैबाट अलिकति थुप्रै बजेटको आवश्यकता छ सर यहाँ। अब सानोतिनो बजेटले समस्या समाधान हुन सक्ने सम्भावना पनि छैन मैले देखेको।
त अब यो चाहिँ व्यवस्थापकीय पक्ष नै हो होइन, त्यसका लागि चाहिँ यहाँका सांसदहरूले, यहाँको चाहिँ यदि यहाँका चाहिँ मेयर साहबहरूले, अन्य चाहिँ उपमेयरहरूले पनि भिडियो हेर्नु भएको छ भने यहाँको पानीको समस्याका लागि केही पहल गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर।
अन्य चाहिँ शैक्षिक रूपमा चाहिँ के कस्ता चुनौतीहरू छन् यहाँ चाहिँ?
शैक्षिक रूपमा चाहिँ म टेक्निकल पार्ट होइन सर, म जनरल पढाउने भएको हुनाले मलाई चाहिँ त्यति गाह्रो छैन।
पढाउन त्यति सजिलै तरिकाले यहाँ बसेर पढाउन सजिलो छ भन्ने हो।
हजुर, ठिकै छ सर।
हस्, धन्यवाद। हजुर, यति बेला चाहिँ हामीसँग जाजरकोट बहुप्राविधिक शिक्षालयमा कार्यरत इन्जिनियर बमराज साई हुनुहुन्छ। उहाँ लामो समयदेखि यतै हुनुहुन्छ। उहाँले तालिमहरू दिनुहुन्छ। विशेष त सिटिभिटीले सञ्चालन गरेका हरेक कार्यक्रममा तालिममा व्यावसायिक रूपमा चाहिँ हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। स्वागत छ सरलाई।
धन्यवाद, स्वागत छ।
अब यो जाजरकोट प्राविधिक शिक्षालय जो यो बहुप्राविधिक शिक्षालयको रूपमा स्थापना भइसक्यो 2077 सालमा, अहिलेसम्म आउँदाखेरि यहाँ आउँदाखेरि हाम्रा सफलताहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ एउटा प्राविधिक शिक्षालय हो। प्राविधिक शिक्षालयमा एउटा चाहिँ हरेक कुराहरू चाहिँ प्राविधिक तौरले कसरी मान्छे सक्षम बन्ने, कसरी मान्छेले सक्षम बनिसकेपछि एउटा स्किलफुल हुने र स्किलफुल भइसकेपछि सँगसँगै उसले आफ्नो चाहिँ एउटा जुन स्किल हुन्छ त्यो स्किलद्वारा उसले आफ्नो क्षमतालाई वृद्धि गरी त्यो क्षमता प्रयोग गरेर चाहिँ हामीले चाहिँ कसरी हुन्छ कमाउने, सँगसँगै चाहिँ उसले चाहिँ आफ्नो चाहिँ शैक्षिक योग्यताहरूलाई अगाडि बढाउने भन्ने चाहिँ एउटा प्राविधिक शिक्षालय हो। र यसमा चाहिँ तपाईँको चाहिँ चारवटा फ्याकल्टी छ हाम्रोमा। चारवटा फ्याकल्टीमा फार्मेसी छ, सिभिल इन्जिनियरिङ, त्यसपछि गएर तपाईँको चाहिँ एनिमल साइन्स र फरेस्ट्री छ। सँगसँगै हाम्रो चाहिँ छोटो अवधिको तालिमहरू पनि प्रत्येक वर्षमा आइराखेको हुन्छ। तपाईँको चाहिँ जस्तै मेसन भनेको डकर्मी, त्यसपछि तपाईँको चाहिँ इलेक्ट्रिसियन, त्यसपछि तपाईँको इलेक्ट्रिसियन भनेको वायरिङ लेभल 1हरू, त्यसपछि तपाईँको चाहिँ कार्पेन्ट्रीहरू, काठको काम गर्ने, त्यस्तो चाहिँ तालिमहरू आइराखेका हुन्छन्।
हजुर, हो।
हामीले चाहिँ प्रत्येक वर्ष पनि तालिमहरू दिइराखेका छौँ। हाम्रो चाहिँ यहाँ जुन तालिम लिने व्यक्तिहरू चाहिँ उपस्थित यदि नभएको खण्डमा प्रत्येक स्थानीय तहहरूसँग चाहिँ एउटा चाहिँ समन्वय गरेर चाहिँ तिनीहरूलाई पनि दिइरहेको छौँ। योभन्दा अगाडि पनि हामीले मेसन एउटा जुनी चाँदै 11 नम्बर वडामा चलायौँ। अर्को चाहिँ तपाईँको इलेक्ट्रिसियन हाम्रो नलगाडमा चलायौँ। त्यसपछि अर्को चाहिँ फेरि अर्को मेसन चाहिँ बारेको वार्ड नम्बर 2 गाउँमा चलायौँ। र त्यस्ता त्यस्ता चाहिँ सिपहरू अथवा चाहिँ ज्ञानहरू दिइराखेको छ यो प्राविधिक शिक्षालयले।
जस्तो अहिले चाहिँ देशभरमा नामका मात्र प्राविधिक शिक्षालय खुले, धेरै प्राविधिक शिक्षालय खुले, त्यो नामका मात्र छन्, तिनीहरूले दक्ष जनशक्ति उत्पादन गर्न सकेनन् भन्ने छ नि। त्यो भाष्यलाई जाजरकोट बहुप्राविधिक शिक्षालयले कसरी तोड्न सक्छ?
त्यो चाहिँ अब छ भाष्य एउटा के छ भने अब प्राविधिक शिक्षालयहरू एउटा चाहिँ जुन त्यो च्याउ उम्रे जस्तै भइरहेछन् भन्ने छ। तर जाजरकोटले कसरी त्यो भाष्यलाई तोड्छ भने जाजरकोटमा चाहिँ अरू सबै ठिकै छ। हाम्रो चाहिँ इन्स्ट्रक्टरको तपाईँको टिमहरू भन्नुहुन्छ, प्रशिक्षक भन्नुहुन्छ भने सब एकदम एकदम इनर्जाइटर, एकदम इनर्जी भएका भर्खरका यङहरू त्यस्ता टाइपका चाहिँ हामी चाहिँ इन्स्ट्रक्टरहरू छौँ। त्यसपछि गएर हाम्रो चाहिँ प्रशासनतिर पनि हाम्रो सर आएको चाहिँ करिब करिब 2 वर्ष भयो हाम्रो जुन हाकिम साहब नन्द चौलागाई। योभन्दा पहिला अलि चाहिँ तपाईँको चाहिँ कसरी थियो के थियो भन्ने कुराहरू चाहिँ अब हामी पनि अलिक पछि पछि नै आयौँ। तर अहिले तपाईँ भन्ने हो भने सबै कुराहरू राम्रो छ। तर अलि हाम्रो समस्या के हो भने भौगोलिक स्थिति, एउटा भौगोलिक बनावटको हिसाबले हेर्ने हो भने यो जाजरकोट बहुप्राविधिक शिक्षालय अलि त्यस्तै ठाउँमा छ, अलि उच्च ठाउँमा छ। अब बाटोको स्थिति देख्नु भएको छ, बाटो चाहिँ तपाईँको बर्खामा साउन महिनामा बाटै चल्दैन, तपाईँको खलङ्गा सदरमुकाम झरौँ भने पनि त्यो अलि त गाह्रै हुन्छ। अनि त्यसपछि तपाईँको बाटोको यस्तो एक्सेस छ। त्यसपछि खानेपानी सुनिराख्नु भएको छ, खानेपानी तपाईँको चाहिँ जेठ वैशाखतिर एकदम सोह्र सुक्ने नै हो। र त्यसको वैकल्पिक हामीले चाहिँ हार्भेस्टिङ ट्याङ्क बनाएको छौँ, रिजर्भायर ट्याङ्कहरू छ, पानीहरूलाई हामी कलेक्सन गर्छौँ र त्यो जुन सुकेको बेलामा त्यही पानीलाई हामीले प्रयोग गर्छौँ। प्रशिक्षक, परीक्षार्थी, हामी अरू स्टाफहरू, कर्मचारीहरूले त्यही पानीलाई नुहाउने, त्यसैलाई ल्याएर फिल्टर गरेर खाने त्यो गरिरहेछौँ। र अब हामीलाई के लाग्छ भने अलिकति चाहिँ सबैको ध्यान चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयमा जानुपर्छ। जाजरकोट बहुप्राविधिक शिक्षालय हाम्रो हो, हाम्रो चाहिँ कर्णालीको कमसेकम जाजरकोट जो अहिले परीक्षार्थी कर्णालीकै छन्, तपाईँको चाहिँ 10वटा जिल्लाका परीक्षार्थीहरू आइरहेका छन्। र अलिकति चाहिँ हाम्रो के सोचिदिनु पऱ्यो भने कसरी हुन्छ हरेक कुराहरू, जस्तै आवासको आवासै नै छैन, अब आवासको लागि सोधिदिनु पऱ्यो, खानेपानीको लागि सोधिदिनु पऱ्यो, बाटोघाटोको लागि सोधिदिनु पऱ्यो। यी कुराहरूलाई हरेक कुरा फुलफिल भयो भने परीक्षार्थीहरूलाई कसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ इन्स्ट्रक्सन गराउने, उनीहरूलाई चाहिँ ज्ञान दिने र त्यसरी नै हामीले चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयले चाहिँ त्यो जुन भाष्य थियो नि त्यो भाष्यलाई चाहिँ तोड्न सक्छ।
अब यो नयाँ कलेज पनि भयो जाजरकोट जस्तो भौगोलिक रूपमा हजुरले भनिसक्नुभयो। यहाँको केही वर्ष अगाडि मैले सुनेको चाहिँ यहाँका मेयर र एकजना सङ्घीय सांसद बीच यो प्रतिस्पर्धा के थियो भन्दा यो स्थापना कसले गर्यो भन्ने एकदम प्रतिस्पर्धा थियो क्या। यो एउटा मेरो पहलले भयो भने एउटा मेरो पहलले भयो भने उहाँहरूले हेर्नु भएको छ कि छैन?
यो के लाग्छ भने अब उहाँहरूले चाहिँ अब हेर्न भन्दा पनि अब उहाँहरू चाहिँ अब डाइरेक्टली यहाँ आएर चाहिँ यसरी चाहिँ अनुगमन चाहिँ गर्नु भएको छैन।
हजुर,
अनुगमन त हाम्रो चाहिँ स्थानीय तह मेयर साहबले पनि त्यस्तो अनुगमन गरे जस्तो लाग्दैन, प्रदेश सरकारले पनि अनुगमन गरेर लाग्दैन। तर उहाँले बाहिरैबाट त्यस कसरी चाहिँ अब यो शिक्षालयलाई हेर्नु भएको छ, तर हेर्नै भयो होला केही कुराहरू चाहिँ अब कसरी के गर्ने
उहाँ अहिले स्थापना भएदेखि उहाँहरू एकपटक पनि आउनु भएको छैन।
होइन आउनुभयो। स्थापना भइसकेपछि त्योभन्दा अगाडि त म पनि करिब करिब आएको 2 वर्ष पुग्नु लाग्यो, म योभन्दा पहिला अन्त्य थिएँ।
हजुर,
त म आइसकेपछि पनि एकचोटि चाहिँ हाम्रो चाहिँ यो एकाडेमी बिल्डिङ उद्घाटन गर्ने बेलामा हाम्रो चाहिँ सङ्घीय मन्त्री शक्तिबहादुर बस्नेत, त्यसपछि प्रदेश त्यतिखेर हाम्रो अर्थमन्त्री हुनुहुन्थ्यो वेदराज सिंह र हाम्रो मेयर साहबहरू सबै आउनुभएको थियो। यसको बारे चाहिँ एउटा चाहिँ ठुलो विश्लेषण भएको थियो, अब यो के गर्ने कसरी के गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको थियो। त्यसपछि पनि मेयर साहब एक दुई पटक आउनुभयो क्या, आउनुभयो यसो सर हेर्नुभयो जानुभयो र त्यसपछि चाहिँ अब सङ्घीय सांसद मन्त्रीहरू प्रदेश सांसद मन्त्रीहरू आएको चाहिँ खासै चाहिँ यहाँ देखेनौँ हामीले।
हस्, धन्यवाद।
हस्।
पनि गर्ने, कसले कसले कहाँ के काम गरिरहेछ, कति कमाएको छ, विद्यार्थीहरूले अपर्च्युनिटीहरू कहाँ कहाँ कस्तो अपर्च्युनिटी छन् जबहरूको लागि, त्यो इन्फर्मेसन दिने, त्यो ग्रुप हामीले चाहिँ पास आउट भएको विद्यार्थीहरू ग्रुप बनाउने, त्यस्तो काम हाम्रो महेश गिरी सर हुनुहुन्छ।
ए हजुर,
उहाँले त्यो प्लेसमेन्ट एन्ड काउन्सिलिङ युनिटको काम गरिराख्नु भएको छ। त्यो यो युनिट हो। हाम्रो बाहिर अभिभावक पनि आउनुभयो, केही जानकारी लिनुभयो भने, लिनु पऱ्यो भने उहाँ यही युनिटमा आउनुहुन्छ, यहाँको इन्फर्मेसन लिनुहुन्छ, उहाँले विद्यार्थीहरूलाई कल गरिदिनुहुन्छ, त्यसरी काम गर्नुभएको छ। उहाँ महेश गिरी हाम्रो चाहिँ यो केमिस्ट्रीको फिजिक्सको प्रशिक्षक पनि हो, केमिस्ट्री पनि हेरिराख्नु भएको छ। अरू जानकारी हामीले यहाँभित्र केही छ भने उहाँसँग लिन सक्छौँ।
हस्। रोजगार तथा परामर्श अधिकृत हुनुहुन्छ महेश गिरी सर। सर स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अब यहाँ शिक्षालयसम्म आइपुग्दाखेरि बाटोको त हामीले कुरा सकिसक्यौँ होइन, एकदम जोखिम छ, आउनलाई एकदम गाह्रो छ। तर तपाईँ यो काउन्सिलिङको हिसाबमा पनि सरले जोडे अनुसारले त्यस्तो विद्यार्थीहरूलाई चाहिँ विभिन्न खालको काउन्सिलिङ गर्ने, विद्यार्थीहरूलाई चाहिँ यहाँबाट रोजगारीको सम्भावना खोज्ने हो भने अब यो अभिभावकहरूको कस्तो खालको गुनासो तपाईँसँग आइपुग्छ?
ल, सर्वप्रथम त धन्यवाद। म चाहिँ विगत डेढ वर्षदेखि यस शिक्षालयमा कार्यरत छु। म फिजिक्स प्रशिक्षक पनि हो, फर्स्ट इयरको ट्रेड प्रमुख पनि हो। फर्स्ट इयरको सम्पूर्ण जिम्मा कति क्लास भयो के भयो भन्ने जिम्मा मलाई हुन्छ। जनरली म साइन्स फ्याकल्टीको स्टुडेन्ट भए हुनाले फर्स्ट इयरको सम्पूर्ण जिम्माहरू म लिन्छु र यस शिक्षालयले मलाई चाहिँ रोजगार तथा परामर्श सम्बन्धी काम गर्ने जिम्मेवारी पनि थप जिम्मेवारीको रूपमा दिएको छ। यो हाम्रो भर्खरै चाहिँ हामीले भर्खरै यही क्वालिटी प्रोजेक्टबाट भर्खरै मात्रै यो चाहिँ विभिन्न हामीलाई ल्यापटपहरू, यो कोठाको डेकोरेसनहरू उपलब्ध गराएको थियो। र हजुरले चाहिँ मलाई यो, म त एउटा टिचिङ फिल्डको पनि हो। अब सर्वप्रथम त म आफ्नो फर्स्ट इयरको जनरली के विद्यार्थीहरूले यहाँ समस्या फेस गर्छ त्यहाँबाट गएर हजुरको प्रश्नमा जान्छु। फर्स्ट इयरको जनरली हाम्रो विद्यार्थीहरू कस्तो छ भने अधिकांश 80देखि 90% विद्यार्थीहरू सरकारी विद्यालयबाट आउँछ, जो चाहिँ सामुदायिक विद्यालय जहाँ इङ्ग्लिस उनीहरूलाई समस्याको रूपमा हुन्छ। उनीहरू यहाँ आउँदै गर्दा डिप्लोमा, हाम्रो डिप्लोमा कार्यक्रममा पुरै इङ्ग्लिस मिडियम मात्रै छ, हाम्रो यहाँ नेपाली मिडियम छैन। र उनीहरूले पहिला फर्स्ट इयरमा इङ्ग्लिस मिडियम, त्यो पनि फर्स्ट इयरमा आउँदाखेरि पुरै साइन्स, साइन्स पढ्नुपर्छ, उनीहरूले फिजिक्स पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, बोटनी, जुलोजी, म्याथदेखि लिएर सम्पूर्ण उनीहरूले जुन विषयलाई 9-10मा जुन विषय गाह्रोको विषयको रूपमा हेर्छन् त्यही विषय त्यो पनि इङ्ग्लिस मिडियममा यहाँ पढ्नुपर्छ। सबभन्दा फर्स्टमै उनीहरूलाई ल्याङ्ग्वेज ब्यारियर हुन्छ, जहाँ म ठोक्किन्छु। फेरि फर्स्ट इयरमा हामीले केही तयारी गरिसकेपछि टेक्निकल फिल्डको सरहरू ठोकिनुहुन्छ, तर त्योभन्दा अगाडि नै हामी फेस गर्छौँ। उनीहरूलाई राम्रोसँग इङ्ग्लिसको त्यो यो लाइनमा लेख्न पनि समस्या हुन्छ कोही विद्यार्थीहरूलाई। अनि उनीहरूले त्यो कुराहरू अनि उनीहरूको गार्जेनहरू आएर चाहिँ मेरो विद्यार्थीहरूले सक्छ सक्दैन यसमा पढ्न भनेर चाहिँ त्यो किसिमको समस्या ल्याउनुहुन्छ र हामीले उनीहरूलाई कन्भिन्स गर्छौँ। कस्ता कस्ता हामीले पनि विगतमा पढ्दाखेरि 6 कक्षा मात्रै एबिसिडी पढेको, त्योभन्दा अगाडि त लगभग अधिकांश हाम्रो उमेरका विद्यार्थीहरूले पढ्न पाएनन् भने हामीले त्यहाँदेखि ग्रुम गरेर यहाँसम्म पुग्न सक्छौँ भने तपाईँहरू पनि सक्नुहुन्छ भनेर हामीले कन्भिन्स गर्न कोसिस गर्छौँ। र फर्स्ट इयरमा जनरली साइन्स सम्बन्धीको ल्याब हुन्छ, हामीले ल्याबहरू पनि गराउँछौँ। हाम्रो भर्खरै मात्र नन्दप्रसाद चौलागाई सर पनि म आउनुभन्दा करिब 5-6 महिना अगाडि आउनुभयो। सर आइसकेपछि हामीले केमिस्ट्रीको ल्याब, त्यसपछि अन्य ल्याबहरूको व्यवस्थापन गरेका छौँ र अझै पनि त्यहाँ चाहिँ अभावहरू छन्। र अर्को कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो लाग्ने कुराहरू भनेको एकदमै म्याक्सिमम् मैले पनि यहाँ मेयर साहबसँग म अलिक कन्ट्याक्टमै हुन्छु प्रायः, मेयर साहबसँग पटक पटक मैले बसेर के छलफल गरेका छौँ भने हामीले यो चाहिँ यहाँ एक तपाईँ पनि अहिले भर्खरै आउँदाखेरि धेरै चाहिँ समस्या, बाटोको समस्यादेखि लिएर पातलो बस्ती छ, हाकिम साहबले पनि अघि भन्नुभयो, विद्यार्थीहरू लगभग उहाँ यो तल जक्तिपुरबाट यहाँ हिँडेर आउनुपर्छ, बाटोमा जङ्गल छ, यता गङ्गटियाबाट हिँडेर आउँछ विद्यार्थीहरू, यता छिप्रेनाबाट हिँडेर आउँछ। उनीहरू चाहिँ जस्तो कहिलेकाहीँ हाम्रो मर्निङ क्लास हुन्छ 6 बजीदेखि, अनि कहिलेकाहीँ अबेरसम्म यहाँ बस्नुपर्ने हुन्छ। जेन्ट्सहरूलाई त खासै समस्या नहोला, तर लेडिज विद्यार्थीहरू जङ्गलको बाटो हिँड्दै गर्दाखेरि भोलि उनीहरूको विविध समस्याहरू आउन सक्छन्। त्यही भएर यहाँ चाहिँ जसरी हुन्छ एउटा लेडिज छात्रावासको लागि जसरी पनि व्यवस्थापन गरिदिनु पर्यो भनेर मैले मेयर साहबसँग पटक पटक अनुरोध पनि गरेको छु। हामीले हाकिम साहब मैले हामी बसेर एउटा पत्र पनि काटेका छौँ र उहाँहरूले आश्वासन चाहिँ दिनुभएको छ। अब हेरौँ, अब यो आगामी 2082-83 को बजेटमा केही न केही सम्बोधन हुन्छ कि। र हामीले पानीको व्यवस्थापन गर्नको लागि पनि यो 6 नम्बर हाम्रो पारीको 6 नम्बरमा त्यहाँ ओभरफ्लो हुने पानीहरू कसरी यहाँ ल्याउन सकिन्छ भन्ने विषयमा पनि पटक पटक छलफल भएको छ। सम्भवतः आगामी आर्थिक वर्षमा चाहिँ व्यवस्थापन हुन्छ जस्तो चाहिँ लाग्छ। अब
त्यसो भए यहाँ चाहिँ छात्राहरूलाई चाहिँ आवास नहुँदाखेरि गाह्रो परेको छ,
छात्राहरूलाई एकदमै गाह्रो छ। अब तपाईँ पनि आफै पनि फिल गर्न सक्नुहुन्छ, त्यस्तो किसिमको समस्या छ। यदि छात्रावास भएको भए त हाम्रो यहाँ इनरोलमेन्ट वास्तवमै यसो हेर्दाखेरि अस्तिको विज्ञापनमा हेर्दा पनि 300 जतिको त फरेस्ट्रीको विज्ञापन भएको छ। फरेस्ट्रीका यहाँ फरेस्ट्री पढाइ हुन्छ। अब फार्मेसी चाहिँ प्रत्येक नगर हस्पिटल बनिरहेको छ भनेपछि अनिवार्य 2-3 जना फार्मेसी त हामीलाई आवश्यकता पर्छ। अब यहाँ चाहिँ विभिन्न विद्यार्थीहरू कोही मानव सुर्खेतमा बसिरहेको, अलि राम्रो ठाउँमा बसिरहेको विद्यार्थीहरूले नाम निकालेर आउँछ, तर यहाँ बस्नको आवासको सुविधा नभएको कारणले कोहीले छोडेर पनि जान्छ। अब प्रशिक्षकहरू पनि म्याथको प्रशिक्षकहरू, इङ्ग्लिसको प्रशिक्षकहरू, त्यसपछि केमिस्ट्रीको प्रशिक्षकहरू हामीले कतिपटक यहाँ विज्ञापन गर्छौँ, तर पनि कोहीले न विज्ञापन भर्नुहुन्छ, कोही विज्ञापन भरेर आउनुहुन्छ, तर यहाँको बस्ने हरेक कुराको असहजताले गरेर छोडेर जानुहुन्छ। अब म चाहिँ यहाँको स्थानीयवासी भए हुनाले फिजिक्समा मलाई पनि अनेक अपर्च्युनिटीहरू छन्, तर मलाई चाहिँ हरेक ठाउँबाट अब आफ्नै ठाउँमा गरेपछि केही गरौँ भनेर जोस जाँगरका साथ विगत 1.5 वर्षदेखि लागिरहेको छ। तर अब यदि अब आफ्नो यदि योलाई अझै राम्रो बनाउन सकेन भने यहीँ अल्झिएर मात्र पनि सम्भावना छैन।
हस्।
यो सामाजिक विकास मन्त्रालयभित्र एउटा सुर्खेत कर्णाली प्रदेशभित्र एउटा क्वालिटी परियोजना स्विस कन्ट्याक्टको छ। त्यो परियोजनाले पनि केही सपोर्ट गरे हुनाले हामीले यो र्याक बनाएर पुस्तकालयलाई अलिकति व्यवस्थित गर्न खोजिरहेका छौँ। हामी अहिले सुरुवाती फेज हो यो, अहिले यो लाइब्रेरी हो। अनि त्यस्तै यो परियोजनाको सहयोगमा यो कम्प्युटर ल्याब पनि बनाएको छु। यो हो हाम्रो।
यो चाहिँ कम्प्युटर ल्याब।
हजुर, यो कम्प्लिट कम्प्युटर ल्याब हो। हाम्रो लाइब्रेरीमा बस्ने स्टुडेन्टहरू पनि ई लाइब्रेरीको कन्सेप्ट अलिकति दिउँ कि भनेर हामीले नेट यहाँ जोडिदिएछौँ। विद्यार्थीहरूले यहीँ बसेर सर्च गर्छन्, यसैबाट त्यहाँ किताबहरू पनि ल्याउँछन्, त्यो नभेटिएको कुराहरू यो कम्प्युटरबाट चलाउँछन्। यो ल्याब यहाँ आउन सक्नुहुन्छ। यो पनि अहिले सामाजिक विकास मन्त्रालय क्वालिटी परियोजनाको आर्थिक सहयोगमा हो। हामीले यो चाहिँ स्मार्ट बोर्डमा गराएर यसरी चाहिँ सुरुवाती गरेका छौँ भर्खर यसलाई पनि।
जस्तो राम्रो देख्यो यहाँ चाहिँ।
हजुर,
ठिक छ सर, ल यो राम्रो देख्यो। के छ राम्रै छ, राम्रै छ। विद्यार्थीलाई विद्यार्थी कुरा सुन्नु,
अलि तल जान्छु सर हामी एकछिन। यो ल्याबहरू हामीले
सबैको कुरा चाहिँ सुन्नु पऱ्यो।
अब आकाश मुनि 3 वर्ष अगाडि आकाश मुनि पढ्थ्यौँ, अब 3 वर्षको पिरियडमा अलिकति भए पनि
सरले ठुलै परिवर्तन ल्याइदिनु भयो त यहाँ चाहिँ होइन?
अहिले ल्याब अब यो अब हामीले यो अहिले फार्मेसी ल्याबको लागि यो यही साल नै हामीले यो यति म्यानेज गर्न थोरै बजेटलाई भए पनि यतिसम्म गऱ्यौँ हामीले।
त्यो फार्मेसी ल्याब हो।
फार्मेसी विद्यार्थीहरूले यहीँ औषधिहरू ट्याब्लेट चाहिँ बनाउने, त्यो ट्याब्लेट नाप्ने, त्यो ट्याब्लेट मेसिन फार्मेसीको मेसिन चलाउनु हो, यिनीहरू छन्, यो गरेका छन्। हामीले एउटा यो डमी पनि भर्खरै यो आएको छ फार्मेसी प्र्याक्टिकल, यो खोल्यो, यो त भर्खरै आइरहेको छ, यसलाई सेटअप गर्नु बाँकी छ, डमी पनि राखिरहेको छ
ए विद्यार्थीलाई प्र्याक्टिकल गर्नलाई सजिलो छ।
प्र्याक्टिकल गराइरहेको छ।
ठिक छ सर।
हामीले यो साइन्स ल्याब, भेट ल्याब यसैमा छ। अब हामीले यसलाई यो यहाँ बिचमा ल्याबको सेटअप गर्न केही बाँकी छ, अहिले भएकोलाई अहिले यसरी चाहिँ म्यानेज गरिरहेको छौँ। केमिकलहरू हामीसँग इनफ छ, अरू सामानहरू पनि हामीले चाहिँ
यो साइन्स ल्याबहरू केमिकलहरू यताउता सबै चाहिँ सजिलो छ, अभाव चाहिँ हुँदैन।
छ अहिले प्र्याक्टिकल चाहिँ छैन। हामीले चाहिँ अब सरले नै हेर्नु भएको छ साइन्सको, साइन्स टिचर हो यो बायोलोजीको पनि यता राखेको छौँ हामीले, केमिस्ट्रीको यता छ, भेटको उता छ।
ए
अब हामीले यसलाई अलिकति ल्याबलाई बिचमा पार्टिसन गरेर अनि त्यो ल्याबको बेसिनहरू बनाउन अनि यो अर्को वर्षमा हामीले यो तयारी गरिरहेको छौँ। सेटअप गर्नलाई अलिक स्पेस म्यानेज गर्नुपर्नेछ।
ठिक छ।
हेर्ने प्र्याक्टिकलको लागि।
अब लाइभ लिस्टमा हामी के राख्नु भएको छ, किन गर्नु
हामी चाहिँ अहिले, मेरो नाम प्रेमाचार्य।
तपाईँको नाम भन्नु न पहिला। प्रेमाचार्य।
हजुर, हामी अहिले लेभलिङ मेसिनले हामी यो अग्लो होचो कस्तो छ सिक्दैछौँ अनि लेभल उठाउँदै लेभल मेजर के अरे गरिरहेछौँ।
के गर्दै हुनुहुन्छ? यो के हो खास? यसले लेभलहरू कति छ, त्यसको चाहिँ रेसियोहरू?
रेसियोभन्दा अलिक कति अग्लो छ, कति हाइट छ, कति रोड हाइट कति फिलिङ गर्नुपर्छ, त्यसपछि कति कटिङ गर्नुपर्छ।
तपाईँ कहाँबाट आउनुभयो यहाँ पढ्नलाई?
म यहीँ जाजरकोट शिवालय गाउँपालिकादेखि।
जाजरकोट शिवालयबाट।
हजुर,
अब यो पढिसकेपछि, यहाँ पढिसकेपछि काम गर्न सकेला, अब गर्छु भन्ने छ, देशमा के गर्छु भन्ने छ?
देशमा के गर्नलाई नै पढायो, नगर्ने भए त सकिन्छ, सकिन्छ।
सकिन्छ कि सकिँदैन?
ठिक छ, जाजरकोट बहुप्राविधिक शिक्षालय जाजर दिइरहेछ शिक्षा, जे चाहिन्छ त्यति हामीले सिकिरहेछौँ।
तपाईँलाई यहाँ अझ के भइदिएको भए तपाईँलाई काम गर्न सजिलो हुन्थ्यो, केही त्यस्तो आफूले अनुभूति गर्नुभएको छ?
हजुरले बाटो अहिले आउँदै गर्दा देख्नुभयो होला, बाटो यस्तो छ, अलिकति बाटो सेवा सुविधाहरू भयो, बस्ने होस्टेल, पानी छैन, पानी कबर धुनाल आधी घन्टा हिँड्नुपर्छ, पानीको सेवा सुविधाहरू, अनि टोटल धेरै चेन्ज गर्नुपर्ने छ अझै।
त्यो बाहेक व्यवस्था के बाहेक अन्य शैक्षिक रूपमा चाहिँ अझ मेटेरियलकै रूपमा अन्य चाहिँ हामीले प्रयोग गर्छौँ नि, त्यो कुराहरू चाहिँ अझ यो भइदिए भए हामी अझ पर्फेक्ट हुन्थ्यौँ भनेर के छ?
मेटेरियलको रूपमा फार्मेसीहरूलाई सोध्नुपर्छ। सिभिलको पनि छन्, चेन सर्वे गर्ने भने चेन छैन यहाँ। त्यसपछि हामीले गरिरहेछौँ, त्यही पनि भए जतिको सबै सिकिरहेछौँ, म्याक्सिमम् छ।
केही त अब जुनसुकै ठाउँमा नआउन सक्छ।
तपाईँ जस्ता नयाँ विद्यार्थीहरू जो पढ्न आउँदैछन् नि, अब सिटिइभिटीले नयाँ चाहिँ भर्ना खुलिसकेको छ, एडमिसनको चाहिँ नयाँ खुलिसकेको छ, यो बेला आउने विद्यार्थीलाई चाहिँ तपाईँले के हिसाबमा चाहिँ ढुक्क भएर जाजरकोट प्राविधिक शिक्षालय आउनुहोस् भन्नुहुन्छ त?
जाजरकोट बहुप्राविधिक शिक्षालयमा चाहिँ शिक्षालयमा जुनसुकै फ्याकल्टीमा पढ्न आउनुहुन्छ तपाईँहरू, शिक्षकहरू हुनुहुन्छ, सिकाउने कुराहरू सिकेर प्राविधिक शिक्षा भनेको के त सिक्ने सिकाउने वातावरण। अब हामी थोरै मात्रामा पनि के अरे थोरै रकममा पनि पढाइ हुन्छ नि त यो सिटिइभिटीमा, अनि सस्तो छ। हामी खतरा फ्यामिलीको नआउन सक्छौँ, अनि जस्तो सुकै फ्यामिलीको मान्छेले पढ्न सक्छ। राम्रोसँग मिहिनेत गरेर पढ्यो भने अगाडि बढ्छ। अनि जाजरकोट बहुप्राविधिक शिक्षालय ठिकै छ, उच्च स्थानमा विद्यार्थीहरूलाई पढाउन सक्छ, लिन सक्छ।
तपाईँलाई अलिकति अलिक फेर भएर भन्नुहोला, तपाईँले यहाँ पढ्दाखेरि के खालका चाहिँ दुःख भोगिरहनु भएको छ, एकदम संक्षेपमा एक दुईवटा भन्नुहोस् न।
शिक्षणतर्फ त हाम्रो फ्याकल्टीमा सबै सरहरू हुनुहुन्छ, त्यस्तो केही पनि भएन। त्यसपछि प्र्याक्टिकल रूपमा पनि भइरहेछ, सामानहरू सबै छ। त्यसपछि अरू कति व्यवस्थापन भएन, बाटोघाटो सरकारले हेरिदिनु पर्ने, टाढा घरदेखि होस्टेल कोठा
नै हामीले सुनेको चाहिँ यहाँका सरहरूले विद्यार्थीप्रति गर्ने व्यवहार पनि ठिक छैन भन्ने चाहिँ हामीले सुनिरहेको थियौँ, कति सत्य हो?
होइन, त्यो त झुटो झुटो। त्यो व्यवहार भन्ने कुरा सबै विद्यार्थीलाई एउटै पनि त हुँदैन नि त साँच्ची।
त अब सबै विद्यार्थीले एउटै पनि हुँदैन, हामीलाई
हजुर,
सबै विद्यार्थीलाई एउटै रेस्पेक्ट, हामीलाई त रेस्पेक्ट पाइरहेछौँ, सरलाई हामीले दिने रेस्पेक्ट र हामीले पाउने रेस्पेक्ट सब फुल छ।
त्यसो भए सरहरूबाट त्यस्तो कुनै पनि भएको छैन।
सरहरूबाट त्यस्तो कुनै पनि छैन र हामीले सरहरूलाई दिने रेस्पेक्ट र उहाँले हामीलाई दिने रेस्पेक्ट सब छ।
कहिलेकाहीँ त तलमाथि।
कहिलेकाहीँ त तर
त्यसो भए अब चाहिँ यहाँबाट गइसकेपछि अब जाजरकोटमा तपाईँ चाहिँ सिभिल पढ्दै हुनुहुन्छ होइन, सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। अब यो सिभिल पढिसकेपछि आफूले चाहिँ म जाजरकोट प्राविधिक शिक्षालयबाट गएको विद्यार्थीको हिसाबले म चाहिँ लोकसेवासँग फाइट गर्न तयार छु, म चाहिँ अन्य तयार छु भन्ने एकदम जनशक्ति दृढ विश्वास हुनुहुन्छ तपाईँ।
तयार छु, हुन्छ, भइहालिन्छ नि आफू नै, नत्र नगर्ने भए त यहाँसम्म त कहाँ पुगिन्थ्यो र।
त्यसो भए राम्रो गर्नुहुन्छ होइन?
गर्छु, जति सक्दो आफ्नो बेस्ट दिने हो, त्यही भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ के हो?
नाम कल्पना सिंह, म पनि जाजरकोट छेडाघाटबाट।
कल्पना। कहाँबाट आउनुभयो यहाँ? चौघाटबाट। कति भयो पढ्न लाग्यो?
3 इयर्स कम्प्लिट हुन लाग्छ।
3 इयर्समा सकिनु, कति सेमेस्टर पास गर्नुपर्छ तपाईँ पास आउट हुनलाई?
6 सेमिस्टर पास गर्नुपर्छ, अब लास्ट हो, एक महिना लगभग 2 महिना जति छ।
तपाईँले पढ्दाखेरि यहाँ कस्ता खालका दुःख भोगिरहनु भएको छ अलिकति भनिदिनुहोस् न।
दुःख त अब त्यही हो सबै, अब हल्का टाढा छ बसाइ, त्यही हो। अरू पढाइ लेखाइमा त कुनैमा कम हुन्छ ऊ हुन्छ, अरू राम्रै छ।
कति लाग्छ यहाँबाट तपाईँ बसेको ठाउँ जानलाई?
आधा घन्टा जति लाग्छ।
आधा घन्टा हिँड्नुपर्छ।
आधा घन्टा हिँड्नुपर्छ।
अघि तपाईँले कुरा गर्नुभएको थियो नि, धेरैजना सरहरूले अझ त लेडिजहरूलाई चाहिँ अलिक दुःख छ, सरहरूले गर्ने व्यवहार दुःख छ भन्ने सुनेको छौँ, सत्य हो कि होइन?
खै अब त्यो त हामी अब आधा घन्टा टाढा बस्छौँ, त्यो थाहा छैन। अब हामीलाई त राम्रै गर्नुहुन्छ, अब सबैलाई एउटै हुन्छ भन्ने हुँदैन।
जस्तो मेन्स्ट्रुएसनको बेला यहाँ चाहिँ पानी नभएर धेरै विद्यार्थीको विद्यालय छुट्यो भन्ने छ, कति सत्य हो? महिनावारीको बेला
त्यो यहीँ बस्नेलाई होला, अब हामीलाई तलतिर त्यस्तो छैन। अब यहीँ बस्नेलाई त होला, यहाँ पानीको अलिक कमै छ।
जस्तो यहाँ शौचालय गर्न जाँदाखेरि पनि मानौँ कि अब प्याडहरू चेन्ज गर्नुपर्ने हुन्छ, अर्को गर्नुपर्ने हुन्छ, त्यो बेला चाहिँ एकदमै यो सिरियस बेला चाहिँ विद्यालय छुट्छ, म त्यही भएर त्यहाँ चाहिँ राम्रो व्यवस्था छैन, म विद्यालय छोड आज म जान्न भनेर भन्नुहुन्छ तपाईँको साथीहरू, साँचो हो कि नै?
खै हामी टाढा छौँ र पनि आइरहेछौँ, त्यस्तो भएर नआएको दिन त छैन। खै कसैको भयो होला। अब त्यति पानी पनि छैन भन्दैमा पनि त्यति अपुग चाहिँ भएको छैन, कहिलेकाहीँ हुन्छ।
अब के भइदिएको भए तपाईँहरूलाई एकदम पढ्न सजिलो हुन्थ्यो, अझ चाहिँ यो कामहरू गर्न तपाईँले जुन फ्याकल्टी पढ्दै हुनुहुन्छ नि त्यसलाई अझ तपाईँले चाहिँ माथि बढ्न सजिलो हुन्थ्यो।
यहाँ अब राम्रो गर्नलाई त अरू सबै प्र्याक्टिकल रुममा अब सबै भइरहेछ। अब एकचोटि हुने कुरा भएन। अब पहिला अलिक कम थियो होला, अहिले अलिक बढिरह। होस्टेलहरू हुनु पर्यो नजिकै। अब पानीहरू पनि छन त छ, त्यही पनि अब रेगुलर आउँदैन, कहिलेकाहीँ बिग्रिन्छ, टाढा छ। पानीहरू अलि हुनु पर्यो, होस्टेल हुनु पर्यो। केटीहरूलाई अलिक टाढा गाह्रो हुन्छ, त्यही हो।
तपाईँ सुरुमा चाहिँ पहिलो सेमेस्टर अर्थात् विद्यालय यहाँ एडमिसन हुने बेला त्यो अनुभूति, त्यति बेलाको उत्साह र अब सकिने लागेको उत्साह उही छ कि केही फेरबदल भयो?
सुरुमा आउँदा
पढेपछि के हुँदो रहेछ भन्ने भयो कि सुरुमा चाहिँ तपाईँले जुन खालको चाहिँ सपना देखेर आउनु भएको थियो नि, अब अहिले त्यो मलाई जो सोचेको थिएँ त्यो रहेछ कि अलिक फरक रहेछ?
सोचेर त अब पहिला सबै कुरा थाहा थिएन, अब सोच्न यस्तै हुन्छ भन्ने त थाहा थिएन। त्यही पनि सोच्न पनि राम्रै सोचेर आयो। अब सुरु सुरुमा त गाह्रो हुन्छ, अब सोचे पनि त राम्रै भयो। अब सबै कुरा सिक्दैछौँ।
अब केही गर्छु, गर्न सक्छु भन्ने चाहिँ विश्वास छ?
अब सक्ने भनेर यहाँसम्म आइसक्यौँ, अब सक्ने गर्ने सक्छौँ, अब गर्ने भयो।
हस्, धन्यवाद। हस्, तर विद्यार्थी हुनुहुन्छ, तपाईँको शुभ नाम?
Thank you.
नाम चाहिँ मेरो कृष्णबहादुर बुढा।
तपाईँ सिभिल पढिरहनु भएको छ यहाँ?
हजुर।
कति भयो पढ्न थालेको?
पढ्न थालेको चाहिँ मेरो अहिले सबै टोटल गरेर 5 वर्ष जति भयो भनौँ। पहिला प्री डिप्लोमा भ्याएर आएको हो, अहिले चाहिँ यहाँ डिप्लोमा अलि अब भ्याइँदैछ, लास्ट छ।
हजुर। अब अन्त कहाँ प्री डिप्लोमा कहाँ भ्याउनु भएको?
प्री डिप्लोमा चाहिँ मैले दैलेख भ्याएको, पञ्चकोशी प्राविधिक शिक्षालयमा, प्राइभेट कलेज हो त्यो चाहिँ।
दैलेख पढेको अनुभूति र यहाँ पढेको अनुभूतिमा केही फरक छ?
डिफ्रेन्ट त अब हल्का भइहाल्छ। त्यहाँ चाहिँ पहिला अब प्री डिप्लोमा गरेको, डिप्लोमा लेभल हो, एउटा लेभल पनि हो। अब हल्का प्लेसले पनि डिफ्रेन्ट पार्छ यो, अब अलिकति भूगोलले पनि हल्का फरक त पारिहाल्छ। त्यहाँ अब बजारमा पढेको, यहाँ गाउँमा, त्यही पनि ठिकै छ। अब हल्का
सरकारी विद्यालयबाट आएका विद्यार्थीलाई पढ्न गाह्रो छ, इङ्ग्लिस ट्रान्सलेट गर्नले एकदम समस्या छ भनेर चाहिँ धेरैको गुनासो आउँछ। तपाईँले त दैलेख पनि पढ्नुभयो, यहाँ पनि पढ्नुभयो, के रहेछ अलिक फरक छ?
मेरो तुलनामा चाहिँ त्यति सोचे जस्तो गाह्रो पनि छैन, एउटा मान्छेको मनको डर मात्र हो मलाई लाग्छ मेरो तुलनामा।
हजुर।
तर त्यति सजिलो पनि छैन, आफूले स्ट्रगल चाहिँ गर्नुपर्छ, सेल्फमा रहने पनि कुरा पनि हो। र फर्स्टमा विद्यार्थीलाई के हुन्छ भनेपछि फर्स्टमा आएको बेला कसरी पढ्ने के गर्ने त्यो तरिका पनि थाहा हुँदैन नि त फर्स्टमा। अब तर त्यति गाह्रो चाहिँ छैन, त्यति सजिलो पनि छैन।
अहिले यहाँ पढ्दाखेरि तपाईँलाई एकदम मलाई चाहिँ अलि यो भयो भए हुन्थ्यो हामीलाई के, मलाई मात्र भन्दाखेरि सबै विद्यार्थीलाई यो भइदिए भए अझ हामी अरू विद्यालयका अरू शिक्षालयतिरका विद्यार्थीसँग कम्पिटिसन गर्न सक्थ्यौँ भन्ने त्यही त्यस्तो केही अभाव छ?
त्यस्तो त अब खासै पढाइमा चाहिँ त्यति उ छैन, अब पढाइ चाहिँ भइरहेको नै छ भएअनुसार, अब सिलेबस अनुसार चाहिँ भइरहेछ। अब एक त सिभिलको बारेमा म अब पहिला नै पढिरहेको भएको कारण होला, मैले त अरू कलेज मेरो साथीहरू हुन्छ नि त, अन्त नि अब पढाइको हालत त त्यस्तै थोरै अब भौगोलिक रूपमा हेर्नु भने अब हाम्रो हल्का डिफ्रेन्ट नै छ भनौँ। हेरौँ बाउन्ड्री छैन कलेजको वरिपरि, अब हल्का कलेजको बिचबाट गाडी हिँड्छ, पढ्ने बेला विद्यार्थीलाई अब त हल्का डिस्टर्ब त भइरहन्छ नि त। अब तपाईँले पनि देख्नु भएको छ, यता पनि भवन छन्, यता पनि भवन छन्, बिचबाट रोड छ। अब थोरै त्यो हेर्नुमा हेर्दाखेरि त्यो गाह्रो भइरहेछ। अब अरू चाहिँ ठिकै छ, यस्तै हो, हल्का भौगोलिकले चाहिँ प्रभाव पारिरहेछ, खानेपानी लगायत त्यसै गरेर थोरै वातावरण।
यो डिप्लोमा लेभलको एउटा चाहिँ सिभिल पढिसकेपछि अब चाहिँ म कुनै पनि कलेजमा कतैतिर लोकसेवातिर कतैतिर कम्पिटिसन गर्न सक्छु, जाजरकोट पढेको विद्यार्थी पनि कम्पिटिसन गर्न सक्छ भन्ने वातावरण बन्छ।
त्यो त अफकोर्स कन्फिडेन्स छ, गर्न सकिन्छ नै। फेरि
हस्, धन्यवाद। यहाँ किन पढ्ने विद्यार्थीले?
खास गरी किन पढ्ने भन्दाखेरि पहिला हामी किन पढ्ने भन्दाखेरि अब हामीले यसो अर्को तुलनामा हेर्दाखेरि यहाँ सबभन्दा पहिला हामीलाई बस्न र गरिब मिडल फ्यामिलीको एउटा हामी विद्यार्थी छौँ, त्यसको लागि हामीलाई बहुत सहजता छ, यहाँ निकै सहजता छ कि निकै तुलनामा हेर्दाखेरि म आफै पढ्दाखेरि अर्को नयाँ ठाउँमा र यहाँ भोग्दाखेरि म अहिले सामान हरेक कुराहरूको लागि त्यसको लागि चाहिँ गरिबको बाउको छोराछोरीहरूले पढ्नको लागि निकै सहजता छ यहाँ। फी पनि कति महँगो, 50,000मा पढाइ भइरहेछ एनिमल साइन्स फरेस्ट्री, अनि अहिले 17,000मा पढाइ भइरहेछ फार्मेसी र सिभिल। निकै म नि पहिला एसी दिएको बेला म पनि एउटा ट्यालेन्ट राम्रै विद्यार्थी थिएँ, त्यति बेला पनि जे भए पनि मेरो पनि राम्रो कलेजमा पहिला नै बाहिर पढ्ने सपना थियो, डिप्लोमै पढ्ने सपना थियो, पैसा नै नपुगेर म आखिर प्री डिप्लोमा पढेको हो नि त। अहिले यहाँ आउनुहोस् न मजाले, सरहरूले एक वर्ष भइसकेपछि त्यो अर्को वर्ष आउनेलाई पैसा छैन भने चाहिँ एक वर्षमा कुटिदिनुहुन्छ के। यस्तो राम्रो पक्षहरू पनि त हेर्नुपर्छ, हाम्रो राम्रो पक्षहरू पनि धेरै छ। नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छ भनेपछि आउनुहोस्, पढ्नुहोस्, सरहरू म्यामहरू मजाले हाम्रो किन राम्रो छैन कि यहाँ पढाएको सरहरू नाम निकाल्न सक्नुहुन्छ। यहाँबाट गएको विद्यार्थीले पनि फर्स्ट पेपरमा पहिलोचोटि नै नाम 3-4वटा लोकसेवा कराएको हानेको रेकर्डहरू छ नि त। हामी पनि हान्छौँ, हेर्नु जानुहोस्, हामी बोलेर मात्र होइन, हामी गरेर देखाउँछौँ, हामी कन्फिडेन्स छ, अभियसली हामी गर्नेछौँ, हामी त्यो गर्नेछौँ। त्यो भएर नयाँ विद्यार्थीहरूलाई के भन्न चाहन्छ भने चाहिँ आउनुहोस्, पढ्नुहोस् मजाले। तपाईँहरू राम्रो राम्रो मेरो साथीहरू काठमाडौँमा पढ्छन्, म यहाँ पढ्छु, हामी सेम नलेज छ के, हामी सेम सेम गर्नेछौँ, सेम गर्न सक्छौँ। र हल्का डिफ्रेन्ट त्यो प्लेसले चाहिँ पार्छ नै, तर पनि गरिब बाउका छोराछोरी के गरौँ के गरौँ भन्ने भएको विद्यार्थीहरू चाहिँ मजाले आउनुहोस्, पढ्नुहोस्। डिप्लोमा +2 भ्याएको साथीहरू र हामी पनि कम्पेयर गर्नुहोस् न, धेरै डिफ्रेन्स छ। ल्याउनुहोस् न अहिले +2 गरेर एजुकेसन सर्वसाधारण गरेको हाम्रै गाउँको मान्छेहरू डिफ्रेन्स छ नि अभियसली, र हामी हुनेछ अझै पनि। अब नलेज भन्ने कुरा त यस्तै छ नि त, सिलेबसको कुरा हो, अब त्यो छुट्टै हो एउटा करिकुलमको कुरा पढ्नु र डिप्लोमा पढेपछि जे भए पनि अरू जनरल नलेजभन्दा चाहिँ हल्का डिफ्रेन्ट नै रहन्छ, जे पनि राम्रै नै हुन्छ भन्न चाहन्छु। हस् त, thank you.
यति बेला चाहिँ मसँग जाजरकोट प्राविधिक शिक्षालयका प्रमुख नन्द प्रसाद चौलागाई सर हुनुहुन्छ। उहाँसँग शिक्षालयको पछिल्लो अवस्था के छ, यहाँ कसरी पठन पाठन भइरहेको छ, विद्यार्थीहरूलाई चाहिँ के खालका समस्या छन्, उहाँहरूले काम गर्दाखेरि के खालका चुनौतीहरू भोगिरहनु भएको छ, त्यो विषयमा कुराकानी गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद यहाँलाई।
अब यो शिक्षालय चाहिँ जाजरकोटमै खुलेको छ, कसरी पठन पाठन गरिरहनु भएको छ यहाँ?
हाम्रो चाहिँ अब यो जाजरकोट बहुप्राविधिक शिक्षालयमा चारवटा विषय छ डिप्लोमाको।
हजुर।
हाम्रो diploma in pharmacy, diploma in civil engineering, diploma in animal science र डिप्लोमा इन फरेस्ट्री, चारवटा कार्यक्रम सञ्चालन भइरहेको छ। यो 3 वर्ष हो।
हजुर।
अब विद्यार्थी हाम्रो प्रायः जसो यो कर्णाली प्रदेशभित्रकै छन्, त्योभन्दा पनि बढी चाहिँ यो जाजरकोट जिल्लाका नै छन्।
हाम्रो चाहिँ अब यो मर्निङ क्लास पनि हुन्छ, डे क्लास पनि हुन्छ। यहाँ आउनुभयो बाटो, अब यहाँको बसाइ, अब बस्ती पातलो छ, विद्यार्थीहरूलाई आवासीय छात्रावास छैन, अलि टाढाबाट विद्यार्थीहरू आउने गरिरहेछन्। अब जक्तिपुरदेखि लिएर हाम्रो चाहिँ छिब्रेना त्यहाँ बस्छन् विद्यार्थीहरू र हाम्रो डे मर्निङ भएर थ्योरी प्लस प्र्याक्टिकल सँगसँगै हामीले यसरी चाहिँ पठन पाठन गरिरहेको छौँ।
अब यति टाढा चाहिँ यसरी जोखिम मोलेर आउनुपर्ने छ यहाँ पढ्नलाई, यहाँ बस्ने आवासीय पनि सुविधा छैन भन्नुभयो, त किन पढ्ने त जाजरकोट प्राविधिक शिक्षालयमा के त्यस्तो विशेषता छ र यहाँ तमाम विद्यार्थीहरू आएर पढ्ने चाहिँ?
हो, हामी पनि अलिकति हामी प्राउड त्यसमा पनि छौँ कि विद्यार्थी किन हो हाम्रो यहाँ शिक्षालय अरू आङ्गिक शिक्षालयको तुलनामा हाम्रो विद्यार्थी सङ्ख्या अहिले देशैभरि नपाएको अवस्था हाम्रोमा विद्यार्थी सङ्ख्या चाहिँ सन्तोषजनक नै छ।
हजुर,
किनभने यो आइसकेपछि आउन कठिन हो, आइसकेपछि विद्यार्थीहरूलाई पढ्ने वातावरण शान्त छ, दक्ष शिक्षकहरू हुनुहुन्छ, प्रशिक्षकहरू दक्ष हुनुहुन्छ। अब यहाँलाई पनि थाहा छँदैछ, विगतमा आकाश मुनिको प्राविधिक शिक्षालय भनेर भनिन्थ्यो। अहिले यहाँले हेर्नुभयो भने अहिले हामी फिल्ड पनि जान्छौँ, हामीसँग यत्रो पक्की भवन छ, प्रशिक्षण भवन छ, कर्मचारी आवास छ, हामीसँग प्र्याक्टिकलको लागि एनिमलहरू छ, पशु पक्षीहरू छ। त्यसले गर्दा विद्यार्थीहरूलाई हामीले ल्याब पनि अहिले सेटअप गरिरहेका छौँ। अझ दिन प्रतिदिन हामीले ल्याब इक्विपमेन्टहरू थप्दै गइरहेका छौँ। प्र्याक्टिकलको लागि विद्यार्थीहरूलाई कमी कमजोरी छैन र यहाँ पढाउने प्रशिक्षकहरू पनि दक्ष हुनुहुन्छ।
त्यो हो कि हामीले सुनेको चाहिँ यहाँ चाहिँ चोर्न सजिलो हुन्छ, जाजरकोट जस्ता ठाउँहरूमा पास गराउन विद्यार्थी सिटिभिटीबाट सजिलो हुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ विद्यार्थीको ओहिरो आउँछ भन्ने छन्, त्यो कति सत्य हो सर?
यहाँले अब भन्नुभयो ठिकै छ, बाहिरतिर म्यासेज जाने कुराहरू त आफ्नो ठाउँमा रहला।
हजुर
हामीले अब विद्यार्थीको रिजल्ट हेर्ने, विगतको रिजल्ट हेर्दाखेरि हाम्रो विद्यार्थी 0 पनि हाम्रो पास भएको थियो।
हजुर हजुर।
अहिले हेर्दै जाने हो भने हाम्रो चाहिँ पर्सेन्टेज पास पर्सेन्टेज राम्रो छ विद्यार्थी। अब हाम्रो परीक्षा बाहिर हुँदा र अहिले हाम्रो आङ्गिक शिक्षालयमा हुन्छ। यहाँहरूले पनि म अनुरोध गर्छु कि अब परीक्षालाई पनि अनुगमन गरिदिनु भयो भने हाम्रो परीक्षा कस्तो हुन्छ भन्ने कुरो यहाँहरूले हाम्रो मोबाइलभित्र स्ट्रिक्टली जाँदैन, चिट भन्ने भित्र हुँदैन। विद्यार्थीहरूलाई हामीले भन्ने कुरा होइन, यहाँहरूले अब देखिदिनु भयो भने परीक्षा प्रणाली एकदम
त्यसो भए चोराएर विद्यार्थी यहाँ पास गर्नलाई आउँछन् भन्ने कुरा चाहिँ असत्य हो, सत्य होइन।
त्यस्तो त्यो असत्य त्यो होइन, त्यसमा चाहिँ एकदम
अहिलेसम्म स्थापना भइसकेपछि कति विद्यार्थी यहाँबाट पास आउट भएर गए, कति विद्यार्थीले रोजगारी पाए, त्यस्तो केही डेटा छ?
हामीसँग दुईवटा ब्याच सिभिलमा गयो, दुईवटा ब्याच भेटनरी, दुईवटा ब्याच फरेस्ट्रीको गएको छ।
हजुर
हाम्रो चाहिँ विद्यार्थीहरू सबै पास हुन सकेका छैनन्, 50% जति पास भएको छ। त्यसले चोराउने नै भने 100 हुन्थ्यो होइन।
हजुर
हाम्रो त्यो विद्यार्थी हामीले त्यसरी गर्दैनौँ, जो पढ्छ अब कठिनै यहाँहरूलाई भनिसक्यौँ हामीले। अलिकति विद्यार्थीहरूलाई बस्नलाई पानीको अभाव छ, हामीलाई एक महिना जति पानी अवरुद्ध भयो। जेठमा यहाँदेखि भेरे 8 किलोमिटर टाढा छ पानीको मुहान, त्यो भल आएर पाइप ब्लक गर्यो, पानीको मुहान बन्द गयो।
हजुर।
हामीले एक महिनापछि हामीले पानी ल्याउन यहाँ सफल भयौँ। त्यसले गर्दा यो देखिहाल्नुभयो, आउन बित्तिकै हामीले वैकल्पिक स्रोत पानीको यहाँ चाहिँ गऱ्यौँ। स्कुलले हामीलाई यहाँ नजिकैको माविले पनि पानीको त्यहाँबाट पनि सहयोग लियौँ, त्यहाँबाट पानी गऱ्यौँ। हामीसँग रिजर्भ ट्याङ्क राखेका छौँ, त्यसले पनि एक महिनासम्म त्यसरी ज्यानतेन धान्यौँ। अहिले एक महिनापछि सबै स्टाफ अनि चाहिँ हाम्रो स्टुडेन्ट सबै लागेर अहिले एक महिनापछि हामीले निरन्तर पानी ल्याइरहेको छ। पानीको पनि अहिले समस्या छैन। यी विविध कारणहरू त यहाँका समस्याहरू छन्, यहाँहरूले देखिहाल्नुभयो।
अब यति बेला चाहिँ सिटिभिटीले पनि नयाँ भर्ना खुलाएको छ। नयाँ भर्नाका लागि जाजरकोट लगायतका कर्णालीका अधिकांश जिल्लाका मान्छेहरू अब नयाँ विद्यार्थीहरू जो चाहिँ एससी पास गरेका छन् उनीहरू पढ्नलाई आउँछन्। पढ्न आउँदाखेरि उनीहरूले के के ल्याउनु पर्ने र कसरी यहाँ चाहिँ तपाईँहरूको बिचमा सम्पर्क गर्नु सक्छन् त उनीहरूले?
अहिले हाम्रो भर्ना कस्तो अलि सहज बनाएको छ, अलि पारदर्शिक छ। पहिला चाहिँ विद्यार्थीहरूले फर्म भर्न यहीँ आउनु पर्थ्यो, तापनि हामीले अनलाइन फर्म गराएर इन्ट्रान्स दिन आउनु पर्थ्यो।
हजुर हजुर
अहिले इन्ट्रान्स दिन आउनु पर्दैन, विद्यार्थीले अनलाइन फर्म भर्ने हो।
हजुर।
अरू स्वास्थ्य बाहेकका कार्यक्रमको लागि विद्यार्थीले फर्म भर्नलाई उनीहरूलाई 1.6 GPA भयो भने एससीमा पुग्छ भने स्वास्थ्य कार्यक्रममा 2 GPA ल्याउनुपर्छ। त्यसरी फर्म भरिरहेछन्। हिजो चाहिँ स्वास्थ्य बाहेकको लास्ट डेट थियो हिजो 11 गतेसम्म। हिजो नै नोटिस पब्लिक भएको छ, सिटिभिटीले 20 गतेसम्म डेट बढाएको छ। हिजोसम्मको डाटामा हाम्रोमा चाहिँ सिभिलमा 13 जना, एनिमलमा 14 जना, फरेस्ट्रीमा 7 जना र फार्मेसीमा पनि 13 जना गरेर त्यतिजनाको डाटा अहिले अनलाइन इन्ट्री हेर्दाखेरि अहिलेसम्मको रेकर्ड त्यो छ। अब हाम्रो डेट छ, आशा छ विद्यार्थीहरू चाहिँ अब फर्म भर्दैछन्। विद्यार्थीहरूलाई आउनलाई अरू त्यस्तो केही एक्स्ट्रा त्यस्तो ल्याउनु पर्दैन। अब हाम्रो कस्तो छ भने यहाँ विद्यार्थी भर्ना हुनको लागि तपाईँको कर्णाली प्रदेश कार्यालय सिटिभिटीले फार्मेसीमा 3 जना, फरेस्ट्रीमा 3 जना र उसमा एनिमल हेल्थमा 3 जना अनि सिभिल इन्जिनियरमा 4 जना स्कलरसिप त्यतैबाट दिन्छ। तिनीहरूले नाम निकालेर आयो भने त्यसको एक पैसा पनि केही तिर्नु पर्दैन, यहाँ उनीहरूले केही ल्याउनु पर्दैन। अरू विद्यार्थीहरूले हाम्रा कोटाहरू छन्, दलित, महिला, जनजाति, द्वन्द्व पीडित अनि अपाङ्ग, तिनीहरूले त्यो कोटामा नाम निकाल्यो भने 40% शुल्कमा छुट छ। अर्को कुरो अरू प्राइभेट टेक्निकल स्कुल इन्स्टिच्युटभन्दा हाम्रोमा फी न्यून छ एकदम।
कतिमा पढ्ने पाइन्छ यहाँ चाहिँ?
हाम्रोमा फार्मेसीमा जम्मा 3 वर्षको 80,000मा विद्यार्थीहरूले यहाँ पढ्न पाउँछ।
कतिमा पढ्न?
हामीले 2,000 धरौटी लिन्छौँ, 82,000, 2,000 पढाइ सकिसक्यो भने फिर्ता हुन्छ भने सिभिल र फार्मेसीमा 80,000, अरूमा 60,000मा पढाइ हुन्छ।
हजुर,
त्यसले गर्दा विद्यार्थीको रोजाइ पनि सस्तो पनि छ। अब सहर बजार छैन, दुःख मेहनत गरेर पढ्ने विद्यार्थीले वातावरण एकदम शान्त छ, एउटा कोठामा पनि बसेर म पढ्छु भन्ने विद्यार्थीहरूको लागि आनन्द छ। त्यसैले पनि एउटा रोजाइ छ।
हस् हस् हस्, हजुर।
फेरि खानेपानीको अभाव भयो, हामीले यसो सोच्यौँ वैकल्पिक उपाय। अब छतमा पानीहरू ठुलो बगिरहन्छ, पानी परेको बेला यसलाई रिजर्भ गर्ने, पानी कलेक्सन गर्न सकियो भने हाम्रो टोइलेटमा सरसफाइको लागि, गार्डनको लागि पानी पुग्छ भनेर हामीले यो पानी वाटर हार्भेस्ट गरेका छौँ। यो रेन
त अहिले चाहिँ अलिकति यो कुरा गरौँ, खानेपानी आइसकेपछि यहाँ खानेपानी एकदम चरम समस्या छ, विद्यार्थीहरूलाई चाहिँ खानेपानीको समेत एकदम अभाव छ, घरबाटै खानेपानी बोक्नुपर्छ भन्ने जुन खालको एउटा भाष्य छ नि, त्यो कति सत्य हो सर?
त्यो चाहिँ हामीले त्यो चाहिँ खास त्यसमा चाहिँ होइन, जेठ असारमा अलिक खानेपानीको दुःख नै हुन्छ, तापनि विद्यार्थीहरूले घरबाट बोक्नुपर्ने स्थिति हामीले सिर्जना गराएका छैनौँ।
हजुर।
पानी हामीले यो माथिको यो माविबाट हाम्रो के अरे हाम्रो यो विजय मावि, त्यसले चाहिँ पानी नभएको दिन हामीले ट्याङ्की भरिदिन्छ, त्यहाँबाट ल्याउँछौँ। र हाम्रो रिजर्भ ट्याङ्की त्यो खानेपानीको लागि त्यो मुहानको पानी रिजर्भ छ, त्यो हजुरले देख्नु भएको छ पारी। हामीले जबसम्म पानीको अवरोध हुन्छ त्यो ट्याङ्कीबाट हामीले विद्यार्थीले पुऱ्याउँछौँ। र नुहाउन धुवाउन विद्यार्थीहरूलाई टोयलेट बाथरुमको लागि यो पानी हेर्नुभयो भने 50,000 लिटरको यो हामीले चाहिँ वर्षभरि यो पुग्छ।
ए
त्यसले गर्दा पानीको समस्या हुँदैन। अस्ति एक महिना हामीले अवरुद्ध भयो, केही दिन समस्या भएको
त अब चाहिँ पानीको समस्या हुँदैन भन्ने भयो।
छैन भनौँ। अब मुहानले गडबड गरिदिएन, मुहान सुक्दै गइरहेछ, एउटा मात्रै छ, अरू वैकल्पिक छैन।
हजुर हजुर।
जेठ असारमा पानीको समस्या हुने भन्ने होइन, छ पानीको समस्या हुन्छ, अरू वैकल्पिक उपायहरू बनिरहेका छन्। हामीलाई लिफ्ट खानेपानीको लागि पनि धारा यहाँ आएको छ, अब त्यो चाहिँ के भयो बिचमा बन्द भएको छ, त्यो आइदियो भने अर्को योजना पनि परिरहेछ भन्ने सुन्यो भेरेमा। अब तिनीहरू भयो भने बिस्तारै पानीको समस्या समाधान होला। अब जेठ असारमा तर समस्या आउँछ त्यो समस्या। हजुर आउनुभन्दा अगाडि यो केही थिएन होइन, यो अब हामीले बनायौँ, यहाँ हाँस बङ्गुर कुखुरा राख्यौँ, उतातिर त्यो चाहिँ अलिअलि सुरुवात गरेका छौँ।
यो चाहिँ पुरै चाहिँ यो यहाँ त्यसो भए बङ्गुरहरूमा त्यतै चाहिँ अब भेटनरी पढेका
हजुर भाइ बहिनीहरूले औषधि खुवाउने, सुई लगाउने, अनि अब चाहिँ प्रोडक्सन गराउने, अब चाहिँ बङ्गुर उत्पादन, हाँस सल्लाह बालेर हाँसहरू उत्पादन गरिरहेका छन्। अलि हामीले अब विद्यार्थीले लर्न अनको कन्सेप्ट त्यो नाम मात्रै नराखिन राख्ने, अब अलिकति सुरुवाती गरौँ भनेर थालनी गरिरहेका छौँ। यो सानो बच्चा ल्याएको थियौँ भर्खरै हामीले हुर्कायौँ यो हाँसको।
यो चाहिँ शिक्षालयले पालेका अथवा यो विद्यार्थीहरूलाई प्र्याक्टिस गर्नलाई सजिलो होस् भनेर एउटा चाहिँ सानो घर बनाएको छ। यो घरमा चाहिँ बाख्राहरू छन्, त्यसै बङ्गुरहरू, हाँसहरू सबै कुरा चाहिँ यहाँ शिक्षालयले माथि अहिले बनाएको अवस्था छ।
हाँसहरू
यहाँ चाहिँ हाँस यो बङ्गुरहरू देखाइदिनुहोस् एकछिन है। यो चाहिँ उहाँहरूले पालेको हो, यो प्र्याक्टिस गर्नलाई सजिलो होस् भनेर, भेटनरी पढ्ने विद्यार्थीहरूलाई अलिक प्र्याक्टिस गर्न सजिलो होस्, उनीहरूले कृषि अब यति राम्रो कन्सेप्ट छ, अब के गर्ने, कामै गर्दैन भयो होइन।
हाम्रो यो बाख्राहरू यहाँको हामीले बच्चाहरूलाई यसरी जाडोमा पनि यसरी राख्ने, बाख्राहरूलाई यसरी सरसफाइ गरिदिने, बाख्राको खोरहरू हामीले
यो चाहिँ हो यो बाख्राहरू भयो। यो कसले सरसफाइ गर्छ सर, विद्यार्थीले कि?
हाम्रो काम गर्ने छन्, विद्यार्थीले पनि गर्छन्, काम गर्ने मान्छेहरू पनि।
ए ए ल यो चाहिँ त्यो भयो।
यो यहाँको हाम्रो बाख्रा हो, यो प्र्याक्टिस गर्नको लागि।
ए यहाँ त त्यसो बाख्रा पालनको पनि सम्भावना थाहा हुने भयो नि।
तपाईँ खिच्नु त, यो बाख्रा पालेको शिक्षालयले हो।
बोर्ड बाख्रा
बोयरको प्योर बोयर त होइन,
यहाँ माथि हाँस छन्,
ए ल त, यसो हेर्दाखेरि चाहिँ लगभग यो व्यावसायिक रूपमा धेरै कन्सेप्ट हो सर
घाँसहरू पनि
सम्भावना छ सर।
होइन, तर
तर अब अलिकति बजेटिङ चाहिँ सम्बन्धित स्थानीय तहले अरूले यहाँ ल्याएर टक्रक्क राखिदिए जस्तो भयो कि
सिटिभिटीबाट चाहिँ पाउने तपाईँहरूले के हो खास?
पाउने तलब भत्ता प्लस सामान्य खर्च कहिलेकाहीँ यो मर्मत सर्मत सम्बन्धी
बजेट सजेट हाल्दैन सिटिभिटीहरूले?
त्यस्तो ठुलो बजेट हुँदैन सर, अहिले दिँदैन।
ठुलो बजेट हाल्दैन कि
ए
अब कहिलेकाहीँ यो घेराभारा भएन भने अलिअलि घेराभारालाई छुट्याइदिन्छ, कहिलेकाहीँ थोरै पानीलाई छुट्याइदिन्छ, अनि
ए ए ए
4-5 लाखको बजेट हुन्छ।
त्यही कर्मचारीको त 4-5 लाख त्यस्तो त्यसैमा। अनि कहिले वर्कसप क्यान्टिन भएन भने अहिले क्यान्टिन एउटा हालिदिएको छ, त्यो वर्कसप क्यान्टिन अलिक सामान खरिदमा थोरै थोरै ल्याबहरूको लागि
ए ए ए
परीक्षा सञ्चालनको लागि कपीहरू।
चाहिने त्यस्तो त्यस्तो हालिदिन्छ सर। अनि साथीहरू ए माटो लाग्यो भनेर पुज्छन्, त्यस्तो होइन नि त प्राविधिक शिक्षा भनेको। अब त्यो गर्नु मन लाग्छ, अब अनि पैसाले बजेटले गर्दो रहेछ। अब यहाँ 5-7 वटा थिए, यो पुरै छोपिएर राखिएको थियो यहाँ, यहाँनिर यहीँ थियो खाल्डो सब चाहिँ।
हजुर हजुर ए
अनि बाख्रा यहीँ थियो, हाँस यहीँ थियो, कुखुरा यहीँ थियो। 1 केजी कुखुरा ल्याएर आधा केजीको पनि भएको थियो यहाँ। आधा केजी ल्याएर हामीले 2-2.5 केजी बनाउने हो नि।
ए हो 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 हजुर
म आइसक्यो यो सब भत्काइदिएँ, कहाँ हुन्छ यहाँ त भाग्छ नि यताउति, यहाँ छोड्ने होइन भन्न थाल्नुभयो।
हजुर
खोइ भागेन भने 3बाट अहिले यत्रो भयो, देख्नु भएको छ। यो बाख्रा तल राखेको छ, बाख्रा त्यस्तो देखिएको छ। यो पानीको खाडालहरू भत्काइदियौँ, बाहिर बनायौँ। विद्यार्थी हामीले त्यस्तो सिकाउने हो कि थ्योरी मात्रै होइन, प्र्याक्टिकल्ली अब कसरी गर्न सकिन्छ भनेर। अब यत्रो चल्ला निकालेको छ। अब यहाँ हेर्नुहुन्छ हजुर, यहाँ अझ ओथार बसिएका छ हामीसँग। अर्को महिना आउनुभयो भने यहाँ पनि अन्डा दिइरहेको छ हाँसले, यता पनि यहाँ छ, यहाँ पनि ओथार बसिरहेको छ।
यहाँ
यहाँ 12-15वटा यहाँ देख्नुहुन्छ।
यहाँ के चाहिँ
अब यसले पनि चल्ला निकाल्छ।
ए
अब यहाँ एउटा यहाँ बसिरहेको छ, यसरी गुण बनाउनु लगाइदियो, यहाँ पनि छ।
ए ए
अब एक महिनामा हाम्रो चाहिँ अब नाग्छ 60-70वटा चल्ला निकाल्छ यिनीहरूले।
ए
यो आइसकेपछि यहाँ यो पुरै जति पनि यो तल ढलान गरेर माटो थियो, मुसा आउने जङ्गली मुसाहरू, अनि यो घाँसको बच्चा खाने अनि अन्डा खाइदिने गर्थ्यो। यसलाई पनि आएर हामीले अलिक मर्मत गऱ्यौँ।
ए यति बेला चाहिँ हामीसँग जाजरकोट बहुप्राविधिक शिक्षालयको नजिक नजिकै भएको एकजना अभिभावक हुनुहुन्छ, ललित साई हुनुहुन्छ। उहाँसँग हामी यहाँको शिक्षालयमा अभिभावकहरूले भोग्नु परेका पीडाहरू के छन्, शिक्षालयमा चाहिँ के खालका अभिभावकहरूले कस्तो खालको अनुभूति गरिरहनु भएको छ, त्यो विषयमा कुराकानी गर्छु। स्वागत छ हजुरलाई सर, आराम हुनुहुन्छ?
धन्यवाद सर। म सन्चै छु सर।
अब यो सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ अब विद्यार्थीहरू धेरै ठाउँका आइरहेका छन्, यहाँ जाजरकोटका, शिवालयका, जाजरकोटभित्रका पनि धेरै पालिकाका, त्यसो बाहिरका पनि हुनुहुन्छ।
हजुर हजुर।
अब उहाँहरूलाई बस्न सबै गर्न त कस्तो अनुभूति गरिरहनु भयो, आवासको के छ?
प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर, भौगोलिक हिसाबले अलिक विकट स्थान हो काफलचौर। त्यही काफलचौरमा अवस्थित चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालय। जाजरकोट बहुप्राविधिक शिक्षालयमा विशेषतः अलिकति यो क्षेत्र काफलचौर बसाइको हिसाबले घरधुरी सङ्ख्या कम भएको कारणले गर्दा विद्यार्थीहरूलाई बस्नका लागि साह्रै अप्ठ्यारो छ। पहिलो समस्या भनेको अब यहाँ कोठा भाडा कोठाहरू नभएको कारणले गर्दा विद्यार्थीहरू जगतीपुरबाट आउनुपर्ने, सिपरानाबाट आउनुपर्ने अथवा यता साल्टागरबाट आउनुपर्ने पर्नुपर्ने चाहिँ अवस्था छ। त्यसैमा चाहिँ यहाँका स्थानीय जुन घरहरू छन्, स्थानीय जहाँ स्थानीयवासीका घरहरू छन्, कोठाहरू छन्, त्यहीँ पनि चाहिँ विद्यार्थीलाई चर्को मात्रामा चाहिँ कोठा भाडा लिएर चाहिँ अलिकति चाहिँ विद्यार्थीहरूलाई बसाइमा चाहिँ असहज पुगेको मैले महसुस गरेको छु। यहाँको स्थानीय हिसाबले हेर्ने हो भने यसलाई न्यूनीकरण गर्नका लागि अब विशेषतः न्यूनीकरणको मैले प्रोसेसिङ पनि गरेँ। यहाँको अब स्थानीय सबै मिलेर चाहिँ अलिकति कोठा भाडालाई पनि कमजोर के नि कम बनायो भने विद्यार्थीलाई बस्नका लागि चाहिँ सहज हुन्छ कि भन्ने चाहिँ मैले बुझेको छु सर।
जस्तो तपाईँ यहाँको अभिभावक पनि हुनुहुन्छ अथवा यहाँको एउटा सचेत युवा पनि हो, अब यहाँको विद्यार्थीले यस्तो समस्या भोगिरहेपछि देखिएपछि उहाँहरूलाई जानलाई आउनलाई एकदम समस्या भएपछि आवासको कुरा पनि अघि आइसकेको छ। अब आवासका लागि यहाँका राजनीतिज्ञहरूलाई, यहाँका मेयरहरूलाई चाहिँ तपाईँको के छ भनाइ?
अब जाजरकोट जिल्लामा प्रतिनिधि सभामा चाहिँ एकजनाले चाहिँ दुईजनाले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ 2-3 पटक चाहिँ मन्त्री भइसक्नु भएको छ आदरणीय नेता शक्ति बस्नेत। त्यसै गरी चाहिँ अहिले मैना कार्की हुनुहुन्छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा चाहिँ हाम्रो मायाप्रसाद शर्मा, ताकि चाहिँ यही जाजरकोट बहुप्राविधिक शिक्षालयको सेरोफेरोमा उहाँको चाहिँ घर बनियो। अब दायित्वको हिसाबले प्रतिनिधि सभाको जुन उहाँहरू चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू सांसदको उहाँहरू चाहिँ जुन प्रतिनिधिहरूको चाहिँ यो जाजरकोट बहुप्राविधिक शिक्षालयलाई घेराबारदेखि लिएर आवासीयदेखि लिएर अन्य अन्य यो व्यवस्थापनको लागि उहाँहरूको भूमिका चाहिँ अहम हुन्छ। त्यति मात्र नभएर हाम्रो प्रदेश सभामा चाहिँ यही क्षेत्रबाट चाहिँ राजीव के नि वेदराज सिंह चाहिँ आफै प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ पनि पूर्व चाहिँ कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुहुन्थ्यो। अहिले जाजरकोट जिल्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ, राजीव विक्रम शाह पनि हुनुहुन्छ। र त्यति मात्र नभएर आर्थिक वर्ष 2082-83 को बजेटमा चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयसँग जोडिएको, ताकि चाहिँ जाजरकोट खलङ्गाबाट अथवा जगतीपुरबाट काफलचौरसम्म बाटो चाहिँ जुन छ नि सर, त्यसलाई चाहिँ अलिकति पिचै नभए पनि ग्राभेल अथवा विद्यार्थीहरू आउनका लागि सहज अथवा चाहिँ यहाँ हाम्रो प्रशिक्षकहरू लगायत अरू चाहिँ टिमलाई आउनका लागि सहजका लागि चाहिँ बाटो या खानेपानीको लागि उहाँहरूको बजेट आउँछ कि भन्ने मैले आशा गरेको थिएँ। तर अहिले चाहिँ उहाँहरूको कुनै पनि रातो किताबहरूमा चाहिँ त्यो बजेट देखिएन सर, प्रदेश सभा या प्रतिनिधि सभाबाट देखिएन। अब उहाँहरूबाट नदेखिसकेपछि यो जाजरकोट जिल्लामा पनि भेरी नगरपालिकाभित्रको चाहिँ शिक्षालय भएको कारणले गर्दा यहाँका चाहिँ आदरणीय मेयर साहब हुनुहुन्छ, ऊ मेयरज्यू हुनुहुन्छ, यहाँको वडाध्यक्ष यही चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयको चाहिँ सञ्चालक समितिको सदस्य हुनुहुन्छ। उहाँहरूको भूमिका पनि चाहिँ यो शिक्षालयलाई अलिक बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, यसलाई चाहिँ अलिकति चाहिँ राम्रो बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ चेतना, उहाँहरूको चाहिँ जुन सोच हुनुपर्ने हो त्यो थिएन। कुनै बेला चाहिँ राजनीतिक प्रतिशोधको भावना राखेर यही जिल्लाबाट प्रतिनिधि सभाको चाहिँ प्रतिनिधित्व गर्ने सांसद चाहिँ शक्ति बस्नेत र उहाँका चाहिँ आसेपासे र मेयर साहबको बिचमा चाहिँ जुन एउटा ठुलो भयो, फेसबुकमा राजनीति भयो, यो मैले बनाएँ त्यो मैले बनाएँ भन्ने बिचमा भयो। बनाउनु त उहाँले बनाउनु भयो, उहाँहरूले चाहिँ एउटा फुल रोप्नु भयो, बच्चा जन्माउनु भयो, तर यो बच्चा जन्माइसकेपछि हुर्काउने, पालन पोषण, शिक्षा दीक्षा अथवा यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ उहाँले सोच्नुपर्ने हो, त्यो सोच्नु भएको छैन जस्तो लाग्छ मलाई। यहाँको तीनवटा समस्या छ। यदि जाजरकोट बहुप्राविधिक शिक्षालय बनाउने हो भने अरू आन्तरिक समस्या जहाँ पनि हुन्छ, जे पनि हुन्छ, त्यसमा दुई मत छैन। यदि जाजरकोट बहुप्राविधिक शिक्षालयलाई राम्रो, प्रभावकारी र एकदमै दिगो बनाउने, सस्टेनेबल बनाउने हो भनेपछि एउटा सर्वप्रथम चाहिँ बाटो चाहिँ जाजरकोटको चाहिँ जगतीपुर बा या खलङ्गाबाट चाहिँ पिच नभए पनि ग्राभेलसम्मको चाहिँ यहाँका प्रतिनिधित्व गर्ने सांसदहरूले चाहिँ व्यवस्थापन गरिदिनु भयो भने मलाई लाग्छ सम्भवतः चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयलाई थप टेवा पुग्छ। अर्को छ, अगाडि पनि हाकिम साहबले यो विषयमा कुरा गर्नुभयो, झन्डै अहिले यहाँ विद्यार्थीहरूले खाना पिउनका लागि पानी चाहिँ 8 किलोमिटर टाढा छ, 8 किलोमिटर टाढा भनेको पानीको मुहान भनेको चाहिँ कम्तीको दूरी पनि होइन, त्यही टाढाबाट चाहिँ खानेपानी आउँछ। त्यहाँ पनि जुन मुहान छ त्यो मुहान पनि धेरै सफा छैन। अब यहाँ खानेपानीको लागि चाहिँ यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सोच्नुपर्छ। अर्को चाहिँ के छ भने एक जिल्ला एक बहुप्राविधिक शिक्षालयको चाहिँ जुन एउटा नेपाल सरकारको अवधारणा छ, त्यो अवधारणा अन्तर्गत चाहिँ यहाँ जाजरकोट र मैले देखेको, मैले बुझेको कुरा चाहिँ जाजरकोट र चाहिँ रुकुमका सांसदहरू बिचमा चाहिँ थोरै अलिकति मतभेद हो कि के हो। अब यहीँ एउटा चाहिँ काफलचौरमा जाजरकोट बहुप्राविधिक शिक्षालय छ, झन्डै 25-30 किलोमिटर नजिकै चाहिँ शहीद स्मृति चाहिँ बहुप्राविधिक शिक्षालय चाहिँ चौजारीमा छ। दुईवटा बिचमा बनाइयो र फ्याकल्टी पनि जुन चाहिँ कार्यक्रमहरू छन्, जुन जाजरकोट बहुप्राविधिक शिक्षालयमा चाहिँ कार्यक्रम छन् तिनै कार्यक्रमहरू चाहिँ चौजारीमा चाहिँ पढाएको कारणले गर्दा अब दुईवटा बिचमा कम्पिटिसन गराएको कारणले गर्दा चाहिँ अलिकति भौगोलिक सुविधाको हिसाबले चाहिँ चौजारीमा विद्यार्थीहरू बढी जाने र काफलचौरमा चाहिँ विद्यार्थीहरू कम हुने चाहिँ मैले देखेको छु। यी अब यहाँबाट प्रतिनिधित्व गर्ने सांसद जो ताकि चाहिँ रुकुमको सांसद र जाजरकोट सांसद बिचमा के हुनु पर्यो भने जाजरकोट बहुप्राविधिक शिक्षालयमा पढाइ हुने फ्याकल्टीहरू चाहिँ शहीद स्मृति चाहिँ त्यो बहुप्राविधिक शिक्षालयमा नआउनु पर्यो, त्यहाँ पढाइ हुने फ्याकल्टी यहाँ भएन भनेपछि विद्यार्थीहरूले चाहिँ सबै विषय पनि पढ्न पाउने भए र एउटा चाहिँ विद्यार्थी सङ्ख्या जुन अहिले चाहिँ टेक्निकल एजुकेसनको चाहिँ अहिले एउटा जुन माग छ त्यसमा चाहिँ पूर्ति हुन्छ भन्ने मैले सुनिराखेको छु। मैले चाहिँ यो कुरा के गरेँ भने जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र यहाँका चाहिँ मेयर, उपमेयर र पालिकाका के भने वडाका वडा अध्यक्षहरूको चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयमा ध्यान जाओस्। यति मात्र नभएर जाजरकोट जिल्लामा सक्रिय राजनीतिक दलका चाहिँ प्रमुख प्रतिनिधिहरूले पनि जाजरकोट बहुप्राविधिक शिक्षालय हाम्रो हो, जाजरकोट जिल्लाको यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, यसलाई चाहिँ दिगो बनाउनुपर्छ र यसलाई चाहिँ एउटा चाहिँ शैक्षिक हिसाबले चाहिँ एउटा जाजरकोटको धरोहर बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ ध्यान जाओस् जस्तो लाग्छ सर मलाई।
हस्, धन्यवाद सर।
धन्यवाद सर।